दार्जिलिङको बजारमा रहेको सुमेरु मञ्चको अवस्था दयनीय र दुःखपूर्ण भएको स्थिति देखेर दार्जिलिङका सचेत नागरिकहरू चिन्तित छन्। इतिहास बोकेको दार्जिलिङको सुमेरु मञ्च, जुन मञ्चमा उभिएर धेरै प्रख्यात नेताहरूले भाषण दिने गर्थ्यो, यही मञ्चको अवस्था दिन प्रतिदिन खस्किँदै गइरहेको स्थितिलाई मध्यनजर राखेर दार्जिलिङ नगरपालिका साथै संघ संस्था अघि आएर उक्त मञ्चलाई संरक्षण गर्न पर्ने सचेत नागरिक वर्गले बताएका छन्। यस मञ्चमा बार लगाएको छ, त्यसभित्र पसेर असामाजिक तत्त्वहरूले नशालु पदार्थ सेवन गर्ने जस्ता कार्यहरू भइरहेको साथै कुनै दिन अप्रिय घटना घट्न सक्ने पनि यी सचेत नागरिकहरूले चिन्ता व्यक्त गरिरहेका छन्। काम बिनाको सुमेरु मञ्च कि त हटाउनु कि त व्यवस्थित ढंगमा राख्नु पर्यो भन्ने उनीहरूले अनुरोध गरेका छन्। यसका साथै दार्जिलिङमा रहेको हेरिटेजहरू बचाउनुको निम्ति अभियान नै सुरु गर्नुपर्ने स्थिति आएको उनीहरूले बताए।
तपाईँहरूलाई बोलाएको कारण चाहिँ एउटा नागरिकको हिसाबले दार्जिलिङमा है बसोबासो गर्ने एउटा म्युनिसिपालिटी एरियामा हामी पनि छौँ होइन, बसोबासो गर्छौँ, यहाँ भाइ छ, हामी छौँ। यो दार्जिलिङको यो स्थिति दिन ब दिन दयनीय स्थिति, ल्याङफ्याङ स्थिति, हाम्रो हेरिटेजहरू बर्बाद हुँदै गरेको समयमा यो सुमेरु मञ्चको कथा है, यो कसैलाई बताइरहने कुरा होइन नि। यहाँबाट हजारौँ नेता निस्कियो होइन, सङ्घ संस्था पनि आएर यिनै भाषण दिने, नेता पनि आएर यिनै भाषण। यसको अवस्था हेरिदिनुहोस् त तपाईँहरूले, यो भित्रभित्र खिच्नुहोस् त कस्तो छ है। कि चाहिँ यसलाई हाम्रो मान्छे के हो भने, हाम्रो भनाइ चाहिँ के हो भने, कि चाहिँ यसलाई यो पहिलाकै जस्तो बाटो हुनु पर्यो भत्काएर है, यो बिचमा राखेर के गर्नु यहाँ। हिजो हामी घुम्दै आएको थियौँ नि, यो भाइले अहिले भन्छ नि है कतिवटा कुराहरू, एकदमै घिनलाग्दो अवस्था भइसक्यो। के यसलाई राम्रोसँगले व्यवस्थित ढङ्गमा यसलाई स्याहारेर राख्नु पर्यो। अनि यसको निम्ति कमसेकम दार्जिलिङमा सत्ताधारीदेखिको लिएर सत्तामा नबस्नेहरूले पनि यसको विषयमा सोच्नु पर्यो नि। यहाँ आएर भाषण दिएर है नेता भएर मात्रै त भएन, तर यहाँको व्यवस्थित ढङ्गमा राख्नुको निम्ति उनीहरूले पनि सहयोग पुऱ्याउनु पर्ने हो। तर आज यहाँनिर यसको इतिहास त को कसको छ, सुभाष घिसिङ यहीँबाट आयो होइन, हाम्रो माइला बाजेको इतिहासदेखिको लिएर आज विमल गुरुङदेखि लिएर कसले चाहिँ यहाँबाट भाषण दिएन। तर यसको स्थिति चाहिँ दिन प्रतिदिन खतम हुँदै जाँदैछ। त्यसले गर्दा दार्जिलिङको हेरिटेजहरूको हामीले जुन एउटा बचाउनु पर्ने उयो मुहिम चलाउनु पर्ने छ, यो यहाँ भाइहरूले धेरै कामहरू गर्दैछ र यो भाइहरूले आज मलाई पनि भन्नुभयो कमसेकम हामीलाई समर्थन गरिदिनुहोस्, मेरो सपोर्ट छ, किनकि यहाँबाट धेरै कुराहरू निक्लिएर गएको छ, सत्तामा बसेको छ। तर यसको जुन जीर्णोद्धार अहिलेसम्म गरिएको छैन। यहाँ हेर्नुहोस् त, बनेको सिँढीहरू हेर्नुहोस्, भित्र पनि अलिक खिचेर देखाइदिनुहोस् कस्तो कस्तो स्थिति छ। यो किन बनाउनु? यदि यसरी नै राख्नु भने त बनाउनु कुरै छैन। म्युनिसिपालिटीले 1000 रुपियाँ यहाँबाट हामीलाई उयस गर्दा लिन्छ होइन, तर के काम छ यहाँ? केही कामै छैन। त्यसले गर्दा यो सुमेरु मञ्चलाई पनि कमसेकम म्युनिसिपालिटीले नजर लगाएर यसलाई चाहिँ के चाहिँ यो खोलेर यो बाटै बनाउनु पर्यो, मान्छेहरूको जाममा बरु सुविधा हुन्छ। यो के चाहिँ व्यवस्थित ढङ्गमा यसलाई बनाएर राख्नुपर्छ भन्ने हाम्रो माग। यो बाँकी हाम्रो भाइले भन्नुहुन्छ।
आजभन्दा 2-3 दिन अगाडि एउटा सामाजिक सञ्जालमा राजेश गुरुङ लक्ष्यको एउटा प्रेसिडेन्टले यो विषयमा भनेको थियो। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई यो देख्नु भएन? यो उहाँहरूले गरेर मात्रै तपाईँहरूले गर्नुभयो नि।
होइन, हामीले होइन, हामीले जसले भए पनि गर्दैछ नि त, त्यो लक्ष्यको समूहको पनि यहीँको बासिन्दा हुनुहुन्छ होइन। आज हामी आयौँ, यहाँकै बासिन्दा हो, त्यसले गर्दा हामी सबै भएर नि यो विषयमा म्युनिसिपालिटीमा अब हामीले यहाँनिर लेखेको छौँ, यहाँ भाइले पुऱ्याउनुहुन्छ है, बाँकी भाइले भन्नुहुन्छ तपाईँहरूलाई।
होइन, यतिको लामो अन्तरालसम्म तपाईँहरूले अनदेखा गरेको आज आएर तपाईँहरूले यो माथि आवाज उठाइराख्नु भएको छ
होइन होइन दा,
अनदेखा
यतिको।
हिजो बेलुका चाहिँ नि मान्छे पस्दो रहेछ अब।
गरेको छैन
अन्त त्यहाँनिर निकै उपद्रो हुँदै थियो क्या अब हो। अन्त के भन्यो भन्दाखेरि लु भाइ अब यो चाहिँ गएर अब हामीले पब्लिक अपिल एउटा गरिहाल्नुपर्छ अब होइन। अब यो कसको अब सत्ता हुँदाखेरि अब है, पहिलाको अब सत्ताहरूको चाहिँ कस्तो हुन्थ्यो भने नि एउटा कार्ट ब्लान्च अथोरिटी भन्छ नि, एब्सोल्युट अथोरिटी हुन्थ्यो। अब यो बनाइदिइरहेको छ पिन्जडा जस्तो। अब मिडिभल टाइम्समा अब के अरे त्यो के भन्छ त्यसलाई, त्यो अब टर्चर गर्ने उस जस्तो बनाइरहेको छ नि त यो अब होइन। अन्त यसले हाम्रो दार्जिलिङलाई केही सर्भिस दिएको छ जस्तो लागेन त। अब यो त एउटा थरोफेर हो यहाँदेखिको उहाँनिर। अब सोमबारको दिन होइन, शनिबारको दिन अब बजार कस्तो भिड हुन्छ है। अब उहाँबाट चेप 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 मान्छे हिँड्नुपर्छ अब होइन। अब यो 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 छ, अब यो हटाइदियो भने त कमसेकम यहाँदेखिको अलिकति ट्राफिक डाइभर्ट हुन्छ नि त अब होइन। सोमबार र शनिबारको दिन त अब घुइँचो हुन्छ नि त यहाँनिर होइन। अन्त प्लस अब यसलाई राख्ने हो भने अलिकति केही प्रकारले गर्यो। अब अहिलेको जमानामा अब यत्रो सोसियल मिडिया छ अब होइन। अब सोसियल मिडियालाई अब फेसबुकलाई पैसा तिर्यो भने जुलुस भन्दाखेरि ज्यादा प्रमोट गरिदिन्छ उनीहरूले अब होइन त। अब त स्पोन्सर्ड न्युज हाल्यो भने अब कतिजना जनसभामा कति मान्छे ल्याउनु सक्नुहुन्छ, त्योभन्दा बेसी अब होइन।
हो नि, हो नि,
जमाना चेन्ज भयो नि अब। अन्त जमाना अनुसार है अब यो पनि अब अलिकति हटाइदिएर केही गरिदियो भने राम्रो हुन्छ अब होइन।
हावाघर जस्तो बनाइदिनु भएको त यो बाटो त निकाल्नु पर्यो कि चाहिँ, नभए यस्तो लथालिङ्गै पारेर त कसो राख्नु, भित्र खिच्नुहोस् त कस्तो छ स्थिति।
अनि यो केही काम छैन अब यसको।
त्यहाँनिर कुकुर पनि बस्छ, मान्छे पनि त्यहाँ, बेगरहरू पनि त्यहाँ बस्छ, टट्टी पिसाब दिने है।
त्यही त
हिजो त नराम्रो कुराहरू पनि त्यहीँ हुन्छ क्या।
उहाँबाट पस्दो रहेछ। अन्त यहाँनिर के केहरू हुँदै थियो क्या अब हामी चाहिँ यहाँनिर सिगरेट खानु आउनु पऱ्यो भनेर।
यस्तो राखेर त फाइदा छैन नि त हो, एकदमै बेकारको उयो भइरहेछ क्या। त्यसले गर्दा यसलाई
यो कति बजी 8:30हरू भएको थियो है त, 8:30 जस्तो भयो।
जुन आज तपाईँहरू यही विषयमा म्युनिसिपालिटीमा जानुहुँदैछ, खासै तपाईँले बाटो खोलिदिनु भनेर जानु लेख्नु भएको छ कि यसलाई नै सो ढङ्गले बनाउनु भनेर लेख्नु भएको छ? तपाईँहरूको के छ सोचाइ?
अब यस्तो नि त, अब यो त अब हाम्रो ओपिनियन हो। अब अहिले आएर अब मलाई कस्तो लाग्छ भने नि अब यो यसको के काम छैन, अब यसलाई हटाइदियो भने मलाई मेरो मन दुख्दैन। तर फेरि अरू अरू क्याम्पहरू हुन्छ नि त दार्जिलिङमा होइन। अब यो कसले बनाएको अब होइन, हाम्रो सेन्टिमेन्टल भ्याल्यु छ के छ होइन। अब जस्ट अब यो हामीले चाहिँ एउटा अपिल गरेको नि।
होइन, जसलाई सेन्टिमेन्ट भ्यालु लाग्छ उसले त त्यो बनाउनु पनि पऱ्यो नि त, उसले अनदेखा गरेको छ नि त होइन।
त्यो त व्यवस्थित गर्नुपर्छ हाम्रो भनाइ चाहिँ क्या हो।
एक्ज्याक्टली, अब त्यो यसलाई यतिकै राखेर त केही फाइदा देखिनँ त। अब यसले त केही सर्भिस गरेको छ जस्तो लाग्छ तपाईँलाई? अहिलेको जमानामा केही पनि छैन सर्भिस अब हो। यसले बाटो बन्द गरिराखेको छ अब होइन। अन्त हटाइदियो भने चाहिँ राम्रो हुन्थ्यो है। अब कुन दिन अब यहाँनिर हिजो अब त्यहाँनिर ड्रग अब्युज हुँदै थियो है, कुन दिन कुन चाहिँ आएर त्यहाँनिर मरिदिन्छ, ओडी भएर मरिदिन्छ अब होइन। अन्त अब त्यही त अब यसले त उल्टा उल्टा काम पो गर्दै रहेछ क्या अब अहिले।
तपाईँहरू कहिले भेट्नुहुन्छ म्युनिसिपालिटी चेयरम्यानलाई यो विषयमा?
अब यहाँ चिठी लेखिरहेको छु, आज ट्युसडे हो, अब जान्छु एक दुई ताल अब गएर हेर्छु।
मतलब यो टोटल्ली तपाईँले उल्लेख चाहिँ के गर्नुभएको थियो चिठीमा?
अब यो चाहिँ अहिले भनेको जस्तो कि हटाइदेऊ कि त यसलाई राम्ररी बनाइदेऊ होइन। अब जति सक्दो चाहिँ यो थरोफेर हो, यसलाई खोलिदिएकै राम्रो हो भन्ने नि हो।
खोलेर भाषण त यतैतिरबाट दिन्छ आखिरी होइन, भित्र पसेर त भाषण दिने कुरा आएन। अन्त बाटै खोलिदियो भने पनि भाषण दिने त ठाउँ छँदैछ, पहिला पनि भएकै हो। त्यसले गर्दाखेरि यसलाई कमसेकम व्यवस्थित राख्यो भने धेरै कुरो क्या सँगालिन्छ जस्तो लाग्छ हामीलाई।
हुन्छ, thank you.
अब
तपाईँले चिठी चाहिँ कसको पक्षबाट लेख्नु भएको छ?
यो एज अ सिटिजन नागरिक अब।
नागरिक एज अ सिटिजन, हाम्रो कुनै पार्टीको कुरा होइन। आज चाहिँ एउटा नागरिक सिटिजनको हिसाबले हामी आयौँ।
हुन्छ, thank you.
Thank you.